कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनसँगै अब मुलुक संघीय संरचनामा औपचारिक रूपमै प्रवेश गरेको छ। विशेष गरेर स्थानीय तहको निर्वाचनसँगै तल्लो तहको अथवा तेस्रो तहको स्थानीय तहको त्यो संरचनाले त काम नै सुरु गरिसकेको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर अब यो गठन हुने प्रक्रियामा छ। हामीले यो जुन संघीय संरचना अपनाएका छौं, अब यसमा कसरी अगाडि बढ्न सकिएला, कसरी अगाडि बढ्न सक्नु पर्दछ भन्ने एउटा अहिले मूल प्रश्न रहेको छ। त्यसो त हामी कहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरका अनुभवहरू पनि छन् र संघीयताको सम्बन्धमा अमेरिकाको मोडल निकै सफल पनि मानिन्छ। त्यहाँ कसरी काम हुन्छ, कसरी गरिन्छ, हाम्रो सन्दर्भको फरक सन्दर्भ होला, तर पनि हामीले केही उदाहरण या त्यहाँको केही अनुभवहरू लिन सक्छौं। आज हामी विशेष गरेर अमेरिकामा भएको संघीयताको कार्यान्वयन र त्यहाँ कसरी काम गरिन्छ भन्ने सन्दर्भलाई जोडेर हाम्रो सन्दर्भलाई हेर्नेछौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अमेरिकाको मेरील्यान्ड राज्यको टाउन अफ इन्डियन हेड नगरका उपमेयर किरण सिटौला, जो नेपाली मूलका हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले नेपालमा हुनुहुन्छ, के कामको लागि आउनुभएको थियो?
म विशेष गरेर यो 2 हप्ताको लागि नेपाल आएको थिएँ। अनि म आएको मुख्य कारण चाहिँ के थियो भनेर भन्दाखेरि अब हामीले यो नेपालमा जुन लोकल इलेक्सनहरू सक्सेसफुल्ली कन्डक्ट गरिसकेपछि यहाँ निर्वाचित सबै लेभल, विशेष गरेर लोकल लेभलका मेयर, उपमेयर र वडाका इलेक्टेड रिप्रेजेन्टेटिभहरूलाई कसरी कस्तो खालको ट्रेनिङहरूको, के के ट्रेनिङहरूको आवश्यकता छ भनेर चाहिँ एउटा चाहिँ निड्स एनालिसिस गर्नको लागि त्यो चाहिँ विशेष गरेर युएस एम्बेसी, स्टेट डिपार्टमेन्ट र युनिभर्सिटी अफ मेरील्यान्ड र मैले चाहिँ उहाँबाट चाहिँ युनिभर्सिटी अफ मेरील्यान्ड र मेरील्यान्ड म्युनिसिपल लिगका एक्सपर्टहरू लिएर त्यही स्टडी गर्न आएको हौँ हामी।
के पाउनुभयो यहाँ आउँदाखेरि? अहिले जुन स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, त्यसो त अब प्रदेश सभा र प्रतिनिधि सभा पनि भइसक्यो, यद्यपि त्यो गठन हुन बाँकी छ, त्यसले एउटा संरचना लिन बाँकी छ, स्थानीय तहमा त काम नै सुरु भइसक्यो होइन?
हो,
के पाउनुभयो तपाईँले अहिलेसम्म हेर्दाखेरि?
धन्यवाद। सर्वप्रथम नेपाललाई एकदम धेरै धेरै बधाई छ, किनभने यति छोटो समयमै तीन तीनवटा ठुल्ठुला निर्वाचनहरू सम्पन्न गर्न पाउनु भनेको यो चाहिँ विश्वकै एउटा इतिहास नमुना पनि हो शान्ति तरिकाले। त्यसमा विशेष गरेर हामीलाई चाहिँ यो लोकल गभर्नेन्सको इस्यु हेर्दाखेरि अहिले जति 36,000 प्लस जति लेजिस्लेटरहरू इलेक्टेड हुनुभएको छ, उहाँहरू सबैलाई चाहिँ विशेष विशेष युनिक किसिमको समस्याहरू देखिएको छ। अब सबैलाई समग्रमा हेर्दाखेरि, सबैलाई हेर्दाखेरि के छ भनेर भन्दाखेरि उहाँहरू सबैले चाहिँ यो के हो त रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हामीलाई कागजमा लेखिएको छ, तर यसलाई कसरी अपरेसनलाइज गर्ने हामीलाई त्यो केही पनि थाहा छैन, हैन। We want to do it, हैन, but we don't know how to do it, हैन भन्ने उहाँहरूको चाहिँ एउटा इच्छा छ। हामीलाई गर्ने एकदम इच्छा सबैलाई चाहिँ त्यो देखेको छ। अब वडातिरको हिसाब हेर्दाखेरि वडामा विशेष गरेर चाहिँ अब हामीले चाहिँ 40% महिलाहरूको उहरू गरेका छौँ, त्यसमा दलितको पनि कोटाहरू राखेको छ। कस्तो देखेको छ भने दलितहरूको कोटालाई चाहिँ उहाँहरूलाई कोटा भर्नको लागि मात्रै राखिएको पो हो कि भन्ने पनि देखेको छ। उहाँहरूको समस्या के छ भन्दाखेरि अब जस्तै काठमाडौँको वडा नम्बर 8, वडा नम्बर 22 तिरका महिलाहरूलाई भेट्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, हेर्नुहोस् म चाहिँ हामीहरू 5जना छौँ, 5जनामा चाहिँ म दलित हुँ, उहाँहरू 4जना चाहिँ नेवारी भाषामा मिटिङ गर्नुहुन्छ, हैन, र मलाई चाहिँ तपाईँ चाहिँ कोटा गर्न आएको यहाँ मिनटमा मात्रै साइन गरिदिनु भनेर भन्नुहुन्छ, कि मलाई नेवारी भाषा सिकाइदिनुहोस्, हैन, कि म उहाँहरूले पनि सबैले नेपालीमा बोलिदिनुहोस्। हजुर, अब त्यो लेभलमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यो एजुकेसनको एउटा कमन ल्याङ्ग्वेजको पनि इस्युहरू त्यहाँ देखिएको छ, हैन। अब कम्प्युटर जेनरली सबैलाई आवश्यक छ, हामी सबैलाई सिक्ने, किन धेरै जसो भाइटल रेकर्ड्सहरू कम्प्युटरमा लेख्नु भनेर रेकर्ड सिस्टममा राखौँ भनेर भनेका छन्, हैन। तर कम्प्युटरको नलेज नै एउटा जेनरल सेक्रेटरीले मात्रै बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म उहाँ मात्रै काम गर्नुहुन्छ, अरू कसैलाई सिकाइएका छैन। भनेपछि स्किल सबैलाई जरुरी देखिएको छ एकदम, हैन, विशेष गरेर। अब दोस्रो अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि भाइस मेयरहरूलाई, भाइस मेयर त अहिलेको संरचनामा मोस्ट पावरफुल देखिएको छ, किन मेयर भन्दा पनि मैले चाहिँ भाइस मेयरलाई पावरफुल देखेको छु।
यदि काम गर्ने हो त्यस अनुरूप होइन?
काम गर्ने भने भाइस मेयरलाई कस्तो बनाइएको छ भन्दाखेरि उहाँलाई तिनवटा टेक्निकल स्किल्सहरूको आवश्यकता छ। एउटा जुडिसियरीको स्किल देखाउनु पर्ने रहेछ उहाँहरूले, होइन, किनभने उहाँहरूसँग त एक वर्षसम्म मान्छेलाई जेल हाल्न सक्न पनि अधिकार दिएको रहेछ, नम्बर एक। अर्को उहाँहरूले चाहिँ बजेट कमिटीको चेयरम्यानसिप पनि उहाँहरूले गर्नुहुँदो रहेछ। त्यसपछि रेभेन्यूको पनि उहाँहरूले गएर गर्नुहुन्छ। भनेपछि यो त हाइली टेक्निकल स्किल्सहरू हो नि त। भनेपछि अब तपाईँको चाहिँ 97% तपाईँहरूको चाहिँ इलेक्टेड भाइस मेयरहरू महिलाहरू हुनुहुन्छ। भनेपछि यो अर्को गलत के भएको थियो जस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूको त्यो जब डिस्क्रिप्सन जुन थियो, जब डिस्क्रिप्सन चाहिँ उहाँहरूको इलेक्सन पछाडि आयो नि त सबै कुराहरू। त्यसले गर्दाखेरि पहिले पार्टीलाई यो थाहा भएको यस्तै यति स्किलहरू उहाँहरूलाई चाहिन्छ भने थाहा भएको उहाँहरूले चाहिँ उ गरेका ल डिग्री लिएका क्यान्डिडेटहरू पो फिल्ड गर्नुहुन्थ्यो कि अब नेक्स्ट टाइमको लागि उहाँहरूले बेटर ह्यान्डल गर्छ। तर योपालि चाहिँ महिलाहरूको लागि चाहिँ यो चाहिँ जानी जानी होइन कि, तर समहाउ त्यो डिजाइनमा चाहिँ महिलाहरूलाई चाहिँ फेलै गराउने तरिकाले पो हो कि भन्ने तरिका चाहिँ भाइस मेयरको रोल छ नि, किन एकदम तिनवटा यो कम्प्लिकेटेड तिनवटा सेपरेट व्यक्तिले ह्यान्डल गर्नुपर्ने रोलहरू हो क्या यो चाहिँ। अब उहाँहरूले चाहिँ त्यसको चेयरम्यानसिप दिएको छ। अब ल डिग्री पढेका विद्यार्थीहरूलाई त आछु आछु पर्छ भने ती कुराहरू गरेर गर्नको लागि उहाँहरूले त ट्रेनिङ नै नपाइकन कसरी ती आफ्नो जुडिसियरी रोल, बजेटरी रोल र रेभेन्यू रोलहरू गर्ने?
अब यो 5 वर्षमा अब यो स्थानीय तह गठन भइसकेपछि त धेरै काम हुन्छ भन्ने एक किसिमको आम चाहना अथवा त्यो किसिमको भावना पनि छ होइन। अब तपाईँले अहिले भने जस्तै जति पनि समस्याहरू छन्, जटिलताहरू छन्, यसले हेर्दाखेरि त यो सिक्दा सिक्दै बुझ्दा बुझ्दै केही गर्छु भन्दा भन्दै 5 वर्ष जाने जस्तो देखियो होइन। यो त अलिकति अप्ठ्यारो अवस्था रहेछ होइन उसो भए।
हजुर, यो के छ भने यो प्रपरली एक विशेषज्ञको भनाइ थियो, यो नेपालमा प्रपर एटलिस्ट लोकल लेभलको सबै कुराहरू फेडरल स्ट्रक्चरको स्टेबलाइज हुन चाहिँ चारवटा इलेक्सन, टोटल चारवटा इलेक्सन साइकल लाग्छ कि होइन, 20 वर्षको एस्टिमेटेड टाइम छ। किनकि सबै अब अहिले त हाम्रो सबै क्यापासिटी बिल्डिङ अहिले हामीले खोजिरहेको नेपालमा चाहिँ एकदम मिनिमली न्यूनतम फङ्सनिङ गभर्मेन्ट होइन, हामीले एकदम ठुलो हाई एक्सपेक्टेसन पनि भन्दा पनि एउटा फङ्सनिङ गभर्मेन्टको आवश्यकता हो एटलिस्ट यो पहिलो 5 वर्षमा जस्तो चाहिँ मलाई त्यो चाहिँ लागिरहेछ। कम्प्लिकेटेड चाहिँ छ।
अब अमेरिकामा कसरी सञ्चालन हुन्छ भन्ने कुरा त हामी एकैछिनमा जाउँला।
हजुर
सबैभन्दा पहिले चाहिँ यहीँको सङ्घीय संरचनाको बारे कुरा गरौँ। जस्तै स्थानीय तहको यहाँले बताइहाल्नुभयो केही जटिलताहरू छन्।
हजुर
अब प्रदेश सभा पनि यसपटक गठन हुँदैछ, प्रदेशको संरचना पनि यसपटक आउँदैछ।
हो,
अब सङ्घीय संरचना भयो होइन, यो कस्तो देख्नु भएको छ नेपालको अहिलेको हेर्दाखेरि के लागेको छ यहाँलाई?
होइन, अब यो पेपरमा चाहिँ एकदम पर्फेक्ट मोडल हो नेपालको लागि, योभन्दा बेटर मोडल अब हुन सक्छ जस्तो चाहिँ मलाई लागेको छैन र यो हाम्रो अन्तिम अपर्च्युनिटी पनि हो जस्तो लाग्छ। किन सबैलाई इन्क्लुसिभ गरेर लोकल गभर्मेन्टलाई अब उहाँहरूले भने जस्तै सिंहदरबारको अधिकार गाउँ गाउँ भनेको थियो, एकदम सही हो। यो 22वटा जुन अधिकारहरू उहाँहरूलाई आएको छ, विश्वमा कहीँ पनि यति धेरै अधिकार चाहिँ।
यो जस्तो यो नेपालको लागि उपयुक्त नमुना भन्नुभयो नि यहाँले, त्यो के कारणले जस्तो स्थानीय तहलाई जुन किसिमको अधिकार दिइएको छ यो चाहिँ संघीय संरचनाको चाहिँ अवधारणा अनुरूप भएन भन्ने केही विज्ञहरूको अथवा केही पक्षहरूको भनाइ पनि छ।
हजुर हजुर
जस्तो संघीय प्रदेश सभा अलिकति कमजोर, जति बलियो हुनुपर्थ्यो त्यति भएन, अलिक कमजोर भयो, स्थानीय तहलाई बरु बढी अधिकार दिइयो, यो ठिक भएन भन्ने पनि छन् नि। नेपालको सन्दर्भमा यो के कारणले चाहिँ यो उपयुक्त मोडल भन्नुभयो यहाँले?
यो एकदम उपयुक्त मोडल भन्ने कारण के अरे, यो प्रदेश सभालाई यो फेडरल गभर्मेन्टलाई माथि स्ट्रङ बनाउनु हुँदै हुँदैन। यो स्ट्रङ बनाउने भनेको, बलियो बनाउने भनेको तल स्थानीय लेभल नै हो। किन भन्दाखेरि जनताको जुन न्यूनतम आधारभूत आवश्यकताहरू, जनताले खोजेका सेवाहरू जुन छ त्यो सबै प्रोभिन्सियलबाट पाउने होइन कि यो सबै लोकल गभर्मेन्टबाटै पाइन्छ होइन। विकासका संरचनाहरू पनि लोकल लेभललाई नै बढी थाहा हुन्छ, उहाँहरूको गाउँमा के विकास छ भनेको। किन हामीले सेन्ट्रल मोडलबाट त के के अहिलेसम्म त भोगिरहेकै छौँ नि त होइन। अहिलेसम्मको देशको यो जुन अवस्था थियो सबै सेन्टरबाट के हुन्छ, यो त सेन्टरबाट आउँदाखेरि चाहिँ जहिले पनि त्यहाँबाट केही गिफ्ट आउला कि भनेर हामी कुरिरहेको हुन्छौँ जहिले पनि। अब केन्द्रले केही पठाइदियो भने हामीले गर्ने हो भने जस्तो। अब अहिले पनि इलेक्टेड अफिसियलहरूलाई के छ मानसिकता चाहिँ, उहाँहरूको सोचाइ के छ भन्दाखेरि कहिले उहाँ केन्द्रले नियम बनाउला र हामीले यो एक्जिक्युट गर्न, त्यो गर्नुपर्ने नै होइन। गर्नुपर्ने चाहिँ तर लोकल लेभलले चाहिँ आफ्नो अधिकार चाहिँ स्वायत्तता लिएर आफूले बनाएर केन्द्रले भने चाहिँ मेरो विचार हामी बहुभाषी यस्तो यस्तो डिभर्स भएको कन्ट्रीमा चाहिँ हामी multi language, multi culture, multi religion भएको ठाउँमा यो चाहिँ यो सेन्ट्रल यो प्रोभिन्सियल गभर्मेन्टहरू स्ट्रङ हुनु जरुरी छँदै छैन। यो चाहिँ हुनुपर्ने नै लोकल गभर्मेन्ट हो। यसलाई हामीले इम्पावर गर्न सक्यौँ भने नै चाहिँ बेस्ट मोडल जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि जटिलताहरू केही छैनन्।
जटिलताहरू अब हुँदाहुँदै पनि त्यो विचारमा चाहिँ, तर त्यो जुन रिलेसनसिप छ फेडरल, प्रोभिन्सियल र लोकल गभर्नेन्समा चाहिँ अहिले चाहिँ जति हामीले प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टलाई कमजोर पार्न सक्यौँ र जति हामीले चाहिँ तलको लोकल गभर्मेन्टलाई स्ट्रङ बनाउन सक्यौँ त्यो चाहिँ सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अमेरिकामा चाहिँ खास कसरी सञ्चालन हुन्छ यो संघीय संरचना?
अमेरिकाको चाहिँ अलिकति फरक के छ भन्दाखेरि अमेरिका यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि ऐतिहासिक रूपमा हेर्दाखेरि उहाँ चाहिँ पहिला फेडरल गभर्मेन्ट या उल्टो, ठ्याक्कै यहाँको उल्टो तरिकाले भयो। पहिला अमेरिका सुरु हुन अगाडि लोकल गभर्नेन्सहरू थिए, पहिले लोकल गभर्मेन्टको इस्टाब्लिस भइसकेको थियो, अनि त्यसपछि स्टेट गभर्मेन्ट आयो, अनि मात्रै त्यही सबै स्टेटहरू मिलेर फेडरल गभर्मेन्ट सुरु गरिएको थियो। पावर जहिले पनि के थियो भन्दाखेरि लोकल गभर्मेन्टसँग पावर थियो र हामीले पावर दिएको भनेको स्टेटलाई र माथि फेडरल गभर्मेन्टलाई पावर दिएको। यहाँ चाहिँ फेडरल गभर्मेन्ट सुरु भयो होइन, अनि तलतिरलाई पावर दिँदै गएको त्यो छ। तर रिजल्ट चाहिँ उस्तै, किन हाम्रो मुख्य सबैभन्दा मुख्य चाहिँ जनताहरूलाई सुविधा दिने कहाँबाट भन्दा भन्दाखेरि फेडरल गभर्मेन्टबाट पनि होइन, स्टेट गभर्मेन्टबाट हाम्रो लोकल गभर्मेन्ट, हाम्रो लोकल गभर्मेन्टले गर्नुपर्ने पानी, ढल निकास, बिजुली, रोडहरूको मेन्टेनेन्सहरू गरेर गर्नुपर्ने त यी सबै आफ्नो डेली लाइफमा इन्ट्रेक्ट हुने गर्ने कुराहरू त लोकल लेभलमा हो नि त होइन। भनेपछि संरचनाको आधारमा चाहिँ उस्तै उस्तै हो, कुन तरिकाले सुरु भयो भन्ने मात्रै फरक भयो त्यो मोडल, तर अरू चाहिँ सबै नै उस्तै देखिन्छ। यो हाम्रो नेपालको मोडल अल्टिमेटली सबै कुरो पर्फेक्ट हुँदै गयो भने चाहिँ उहाँ र त्यहाँमा म केही पनि त्यस्तो खासै फरक देख्दिनँ म।
तर त्यहाँ त सङ्घहरू अथवा प्रदेश पनि बलिया छन् क्यारे होइन?
होइन,
जस्तो कतिपय प्रदेश त बेग्लै नागरिकता दिन योग्य अथवा त्यो पाउने भन्ने कुरा पनि छ, यो खास के हो यो?
उहाँ त्यस्तो नागरिकतै दिन पाउने खालको चाहिँ छैन उहाँ होइन। त्यो चाहिँ होइन, प्रदेशहरूको आफ्नो 50वटा जुन राज्यहरू छन् उनीहरूको आफ्नो आफ्नै स्ट्रेन्थहरू त छँदैछ उनीहरूको, तर यहाँको संरचनामा अलिकति यहाँको प्रोभिन्सियल गभर्मेन्टभन्दा अलिकति पावरफुल गभर्मेन्ट हो कि होइन अधिकारमा भन्ने छ। तर हामीलाई खासै त्यो मनपर्छ, हामीलाई त्यो मन पर्दैन। हामी लोकल गभर्मेन्टमा भएको मान्छे सकेसम्म हामीले चाहिँ स्टेट गभर्मेन्टहरूसँग चाहिँ डिल गर्नु नपरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो।
सोझै सङ्घसँग
सो सँगसँगै हाम्रो आफ्नो केपासिटी हामी आफै बिल्ड गर्छौँ। किन भन्दाखेरि हामीले सबैभन्दा मोस्ट एफिसियन्ट तरिकाले काम गर्न सक्ने पनि हामीमै छ। जस्तै अब हाम्रो टाउनमा रोडहरू बनाउनु पर्ने हो, त्यो फेडरल गभर्मेन्टले भन्दा स्टेट गभर्मेन्टले भन्दा हामीलाई उनीहरूले भनेको मूल्यमा भन्दाखेरि सस्तो मूल्यमा, किन हामीसँग त लोकल रिसोर्सहरू छ नि त, हामीले उनीहरूले भनेको उनीहरूले दिएको मूल्यमा भन्दा जहिले पनि कम मूल्यमा हामीले स्टेट हाम्रो लोकल लेभलको कामहरू गर्न सकेका हुन्छौँ। चाहिँ लोकल लेभलमा चाहिँ जति इम्पावर गर्न सकियो त्यति चाहिँ जनताहरूको लागि राहत र सुविधा बढी मिल्छ भन्ने चाहिँ हाम्रो विचार हो।
भनेपछि स्थानीय तह र सङ्घ हुने भयो, प्रदेश अथवा राज्य सरकार चाहिँ त्यहाँ पनि अलिकति ओझलमै पारिएको या पार्न खोजिएको हो उसो भए?
सङ्घ पार्न खोजिएको भनेर भन्दा पनि उहाँ चाहिँ आफ्नो आफ्नो इन्डिपेन्डेन्स लेभलको राइटहरू पहिले डिटरमाइन गरिसकिएको छ। तर अझै पनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो लोकल गभर्मेन्टलाई अझ बढी हाम्रो चाहिँ जस्तै हाइवे, जस्तै एउटा इक्जाम्पल छ, हाम्रो हाइवेबाट चाहिँ युज गरे बापत चाहिँ हाइवे युजर फन्ड भनेर भनिन्छ, HUR भनेर भन्छ। त्यहाँबाट जुन ट्याक्स कलेक्ट गर्छ त्यो चाहिँ स्टेटले ट्याक्स कलेक्ट गर्छ। त्यो स्टेटले पैसा लैसकेपछि उनीहरूको आधारमा चाहिँ उनीहरूले ल हामी तँलाई यति दिन्छौँ भनेर भन्छ। त्यसको सट्टा त हाम्रो अधिकार त हामीले नै ट्याक्स त रोड त स्टेट गभर्मेन्टकै हो, तर हामी आफैले कलेक्ट गर्न पाएको भए चाहिँ त्यो स्टेटले दिने भन्दा बढी नै हामीले, किनभने स्टेटले कन्ट्रोल गरिवरी दिन्छ क्या हामीलाई, त्योभन्दा बढी हाम्रो निर्णय हामी आफैले गर्न पाएको भए स्टेटको तपाईँ अहिले लोकल गभर्मेन्ट छ, तपाईँको नेपालको कन्टेक्समा चाहिँ अब ट्याक्स कलेक्सन मेकानिजमहरू छ नि त होइन। अब त्यो ट्याक्स कलेक्सन मेकानिजमहरू चाहिँ अब कसरी लागू हुन्छ त्यसमा धेरै महत्त्वपूर्ण कुरा छ। किन जस्तै तपाईँको चाहिँ अब जग्गाको कुरो भयो अहिले यहाँ जग्गाको हेरेर कर तिर्दाखेरि तपाईँको यहाँ अहिले फेडरल गभर्मेन्ट पनि तपाईँको कर तिर्नु पर्ने छ 10% कति छ। अब तपाईँको स्थानीय लोकलले पनि म उ गर्छु भनेर भन्छ, उसले पनि 10-15% कति लगाइदिन्छ। अब एउटै जग्गामा 20-25-25% डबल ट्याक्सेसन तिर्दै जानुपर्ने भने त जनतालाई त गाह्रो पऱ्यो नि त। हाम्रो भनाइ चाहिँ किन लोकलमा भएको यो घर जग्गाहरू चाहिँ केन्द्रको केही अधिकार छैन, यो त हामीले पो गर्नु पऱ्यो, हामीले ट्याक्स लाउनु पर्यो, तपाईँहरू चाहिँ किन ट्याक्स लाउनु पर्यो, ट्याक्स लाउने भन्ने कुरो हो क्या।
तर अब जस्तो एकात्मक सरकार हुँदा पनि एक किसिमको अप्ठ्यारो या एक किसिमको बाधा महसुस गरियो, त्यही भएर नेपाल अब संघीय संरचनामा गयो। तर संघीय संरचनाका पनि आफ्नै विशिष्ट जटिलताहरू चाहिँ छन् होइन? यो जटिलताहरू चाहिँ बीचबीचमा आउँदा रहेछन् होइन?
होइन हो,
जस्तो यहाँले अमेरिकाकै कुरा गर्नुभयो नि, अब स्थानीय सरकार अनि स्थानीय सरकारले चाहिँ सोझै संघ सरकारसँग मात्रै समन्वय गरेर चाहिँ आफ्ना चाहिँ स्थानीय तहका कामहरू गर्न पाइयोस् भन्ने अवधारणा यहाँहरूको जुन सोच छ होइन, प्रदेश सरकारको पनि फेरि आफ्नै किसिमको मेरो अधिकार क्षेत्र यो भन्ने होला भनेपछि जटिलता त यहाँ पनि छ नि त होइन?
अझै पनि हो हो हो। अब नयाँ मोडल हो, जटिलता छ, तर प्रदेश सरकारले के बुझ्नुपर्छ भने प्रदेश सरकारले कहिले पनि आफ्ना इच्छाहरू चाहिँ स्थानीय सरकारमाथि चाहिँ लाद्नु हुँदैन।
उहाँहरूको काम भनेको फेसिलिटेट गर्ने काम मात्रै हो। त्योभन्दा बढी म चाहिँ यहाँको यो प्रदेशको प्रदेश ठुलो मान्छे हुँ, मलाई सबै कुरो थाहा छ भने होइन। जहिले पनि सबैभन्दा बढी कुरो थाहा कसलाई थाहा हुन्छ भन्दाखेरि स्थानीय सरकारलाई थाहा हुन्छ, होइन? मेरो घरभित्र के चाहिन्छ भने मलाई थाहा भयो नि त, होइन? अरू कसैलाई थाहा हुँदैन नि त। त्यो मेरो गाउँमा के चाहिन्छ, मेरो नगरपालिकामा के चाहिन्छ भन्ने कुरा उहाँका नगर प्रमुखहरू, वडा अध्यक्षहरू, वडा प्रमुखहरूलाई, वडाका मेम्बरहरूलाई, त्यहाँका बासिन्दाहरूलाई थाहा हुन्छ नि त। त्यो बेसिक इन्फर्मेसन कलेक्ट गर्ने काम कसको भन्दाखेरि त्यही नगरको, वडाको, तिनीहरूको, उहाँहरूलाई के चाहिन्छ भन्ने कुरा थाहा छ। हामीले बाहिरबाट जतिसुकै चाहिँ तेरो घरमा यो पुगेन ऊ पुगेन पनि त्यो घरभित्रको मान्छेलाई नै बढी थाहा हुन्छ नि त, उसलाई के छैन, मेरो दाल छैन कि चिनी छैन भनेर हो। त्यही हो हाम्रो भनाइ चाहिँ के भने सकेसम्म जति लोकल गभर्मेन्टलाई इम्पावर गरेर गर्न सक्नुहुन्छ त्यति नै देशको लागि पनि फाइदा छ र त्यति नै चाहिँ त्यही आफ्नो गाउँको लागि पनि नगरपालिका। किन कसैमा डिपेन्ड। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी चाहिँ पहिला चाहिँ यो अधिकार भनेको हाम्रो चाहिँ गिफ्ट फ्रम the centre भन्ने सोच्छौँ क्या अझ योभन्दा अगाडि चाहिँ। तर अहिले चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो राइट हो। डेभलपमेन्ट भनेको चाहिँ पहिला चाहिँ गिफ्ट फ्रम the centre भनेर भनिन्थ्यो, होइन? अहिले चाहिँ हाम्रो मलाई पितामह सर त्यही भन्नुभएको थियो कि यो चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो राइट हो, लोकल डेभलपमेन्ट भनेको हाम्रो राइट हो। त्यो मनस्थिति बुझ्नमा चाहिँ आफ्नो चेन्ज गर्नलाई चाहिँ अहिले लोकल लिडर्सहरूलाई एकदम गाह्रो भइरहेछ। अझै पनि उहाँहरू चाहिँ केन्द्रबाट चाहिँ यो आएको छैन भनेर भन्नुहुन्छ, होइन? उहाँहरूलाई अझै धेरै जसो चाहिँ केही पनि थाहा छैन थियो, अवेरनेस नै पनि थाहा छैन। अब अहिलेको यो संहिताको संरचना अन्तर्गत लोकल गभर्मेन्टमा चाहिँ स्थानीय सरकारको चाहिँ कति फरक छ, योभन्दा अगाडिको सरकारभन्दा कति फरक छ भन्ने एउटा अवेरनेस पनि गर्नुपर्नेछ। उहाँहरूको चाहिँ स्किल सेटहरू पनि बनिसकेको छैन। अब इन्फ्रास्ट्रक्चरहरू क्यापासिटीको लागि पनि अब पहिला 22वटा अधिकार दिएको छ, अब कोठा जम्मा छ अफिसमा 4-5वटा, अब 22वटा विभिन्न अधिकारहरू ह्यान्डल गर्नुपर्ने छ। भनेपछि उहाँहरूको म नेपालगञ्ज पनि गएँ, हामी तुलसीपुर गयौँ, हामी घोराई गयौँ, गुलेरिया गयौँ, नेपालगञ्जमा पनि उहाँको मेयरसँग पनि भेटघाट भयो। अब यो भेटघाटको क्रममा हामीले कम्तीमा पनि 22-25 जना मेयर, उपमेयर र लोकल इलेक्टेड अफिसरसँग गर्दाखेरि उहाँहरूको सबैको भनाइ त्यही छ, हामीलाई क्यापासिटी बिल्डिङमा हेल्प गरेर गरिदिनुहोस्, हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो हामीलाई अहिलेसम्म थाहा छैन, त्यसमा क्ल्यारिफाई गरेर गरिदिनुहोस्। र विशेष गरेर यो युनिभर्सिटी अफ मेरील्यान्डले र युएस एम्बेसीको हाम्रो इन्ट्रेस्ट चाहिँ के भने हामीले चाहिँ यो मुक भन्ने छ, MOOC मुक भन्छ, मुक भन्ने चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स। अब अहिलेका ट्रेनिङहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि तपाईँहरूको चाहिँ फेस टु फेस ट्रेनिङ गर्ने, 2 दिनै ट्रेनिङ गर्ने। अब 2 दिनै ट्रेनिङ गराएर भाइस मेयरले चाहिँ जुडिसियल रोल चाहिँ आफू फङ्सन गर्न सक्नुहुन्छ भने मलाई चाहिँ कुनै विश्वासै छैन, होइन? जब कि ल स्टुडेन्टलाई नै लाग्छ कति वर्ष, होइन? मिनिमम पनि यहाँ गजेटेड सरकारी अफिसरहरूलाई पनि उहाँलाई 3 महिनाको ट्रेनिङ दिइन्छ।
भनेपछि अर्को पटकदेखि कानुन पढेको व्यक्तिले उपमेयर सम्हाल्नु पर्यो जस्तो देखियो, होइन?
हुनुपर्ने जस्तो चाहिँ सम्हाल्नु पर्ने जस्तो देखिएको छ। र अहिले पनि उहाँहरूलाई चाहिँ सक्षम बनाउनको लागि चाहिँ अब यो 5 वर्ष
अर्को त्यसो भए त अर्थतन्त्रमा पनि त विज्ञता हासिल गरेको व्यक्ति हुनु पर्यो नि,
त्यो हो, त्यो स्किल चाहिँ त्यही त, त्यो स्किल चाहिँ एकदम युनिक स्किल छ क्या। त्यो भाइस मेयरलाई उहाँहरूले जुन अधिकार दिनुभएको छ यो चाहिँ तिनवटा हाइली टेक्निकल स्किल, अघि मैले भनेको अर्थतन्त्र, त्यो बजेटको प्रोसेसहरू, तपाईँको रेभेन्यू कलेक्सन र यो जुडिसियरी डिसमिस गर्ने गर्दाखेरि अब अर्को पालि चाहिँ पार्टीले मेरो विचारमा चाहिँ राम्रोसँग निर्णय गर्छ। अहिले थाहा नभएर हो, उहाँहरूलाई थाहा नभएर हो अगाडि कस्तो खालको स्किल चाहिन्छ भन्ने कुरो। तर यो अन्तिम सिकिसक्दा जस्तै अब 5 वर्ष पछाडि हुन्छ नि मेयर र उपमेयरमा, मेरो विचारमा 5 वर्ष पछाडि चाहिँ उपमेयरहरू चाहिँ धेरै बौद्धिक भएर आउनुहुन्छ जस्तो लाग्छ, किन उहाँहरूले तिनवटा स्किलहरू सिक्नुहुन्छ नि त यो, होइन? अब मेयरको त काम त छँदैछ आफ्नो एक्जिक्युटिभ स्किलहरू त उहाँहरूले गरेर गर्ने, तर उहाँहरूले चाहिँ तिनवटा डिस्टिङ्क्ट स्किल सिक्नुहुन्छ क्या, जुन चाहिँ मेयरले सिक्न पाउनु चाहिँ भविष्यमा चाहिँ मेरो विचारमा उपमेयरहरू नै बढी चाहिँ चुनावमा आएर राम्रो हुने हो कि अरू इलेक्सनमा जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो भए उपमेयर शक्तिशाली पदै हो, होइन?
एकदम म यो विचारमा
जस्तो अब कतिपय अवस्थामा त यहाँ महिलालाई त्यता लगेर थन्काइयो भन्ने गुनासो पनि छ, त्यसो होइन।
हो
उसो भए
त्यसो होइन, अहिले थन्काइएको पनि हो होइन, योपालि चाहिँ थन्काइएको चाहिँ हो होइन, बाई डिजाइन, किन 97% एकै ठाउँमा चाहिँ त्यस्तो हुन सक्ने भने चाहिँ त्यो त थन्काइएकै भनेर भन्नु पऱ्यो नि त होइन। तर उहाँहरूलाई फेल पनि गराउनको लागि गरिएको हो कि भन्ने जस्तो पनि देखिएको हो, तर त्यो होइन। तर म चाहिँ के भन्छु, उहाँहरू चाहिँ एकदम भाग्यमानी चाहिँ उहाँहरूले यी सबै स्किलहरू सिक्न पाउनुभयो भने चाहिँ देशको लागि चाहिँ एकदम ठुलो फाइदा हुने चाहिँ मैले देखेको छु। स्किल सेट डेभलपमेन्ट चाहिँ उहाँहरूले 5 वर्षमा आफ्नो जे जे स्किलहरू उहाँहरूलाई दिएको छ त्यो रोल गर्नुभयो भने चाहिँ आगामी दिनहरूको चाहिँ भविष्य चाहिँ राम्रो छ स्थानीय गभर्मेन्टको जस्तो चाहिँ मलाई लाग्छ।
न्यायिक भूमिका त धेरै चर्चा भएरै उम्मेदवारी दिनुभएको नि, अगाडि नै धेरै चर्चा भइसकेको थियो न्यायिक भूमिका सम्बन्धमा त।
तर के थियो भन्दाखेरि न्यायिक मात्रै होइन कि तपाईँको न्यायिक जति इम्पोर्टेन्ट छ बजेटरी र रेभेन्यू पनि त्यत्तिकै इम्पोर्टेन्ट हो लोकल गभर्मेन्ट्सलाई। अनि हामीले भेटेका भाइस मेयरहरूलाई चर्चा भए पनि पार्टीहरूले निर्णय गरेर गर्दाखेरि जस्तै कतिपय चाहिँ हामीले पढेकै छैन, हामीलाई कानुनको ज्ञानै छैन, हामी त पोलिटिकल साइडबाट आएका हौँ हामी होइन, हामी त एउटा त पार्टीको रिप्रेजेन्ट पनि गरेको त होइन। डिफ्रेन्स के छ भन्दाखेरि एउटा प्रमिस जुन उहाँहरूले गर्नुभयो, प्रमिस र प्रोसेसमा ग्याप भयो क्या। प्रोसेस कसरी गर्ने थाहा छैन, प्रमिस हामीले गरेर आइसक्यौँ। अब उहाँहरूले के भन्छ, अब मैले त कानुन दिन थाल्नुपर्छ, मेरा केसहरू त आउन थालिसके, मुद्दाहरू आउन थालिसके, मेलमिलाप गर्नुपर्ने। अब सही, अब जो मान्छेले गलत गरेको छैन उहाँलाई चाहिँ गलत नगरेको निर्णय दिउँला अथवा गलत गरेको मान्छेलाई चाहिँ सफाइ दिउँला। अब त्यो त डाइरेक्ट इन्टरेक्सन हो नि त उहाँहरूको त। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई ठुलो समस्या पर्न सक्छ हजुर। यो चाहिँ इमिडिएटली हामीले चाहिँ ट्रेनिङ पाए कसरी हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ निभाउन सक्ने ट्रेनिङहरू मिले चाहिँ हामीलाई चाहिँ एकदम सहयोग हुन्थ्यो भनेर चाहिँ उहाँहरूको चाहिँ सबैको एक माग नै त्यही छ। हामीलाई चाहिँ त्यो भए पनि तर यति यति धेरै अधिकार होला भने चाहिँ 100 दिनसम्म एक वर्षसम्म जेल हाल्न सक्ने अधिकार भनेको सानोतिनो अधिकार त होइन नि त। अनि उहाँलाई मैले भनेको थिएँ एकजना उपमेयरलाई, मेयर र उपमेयरसँगै हुनुहुन्थ्यो, भनेपछि तपाईँले अन्तिम अब तपाईँको 5 वर्षको टर्ममा चाहिँ अन्तिम 4 वर्षमा गएर चाहिँ उसलाई मेयरज्यूलाई चाहिँ 1 वर्ष जेल हालिदिने अधिकार छ भने तपाईँ जेल हालिदिनु भयो भने अन्तिमको 1 वर्ष तपाईँ चलाउन सक्नुहुन्छ भनेर त उहाँले यदि मलाई त्यो कानुन थाहा छ र उहाँले त्यो अनुसार गल्ती गर्नु भने म उहाँले जेल हाल्न तयार छु भन्नुहुन्थ्यो क्या। भनेपछि त्यो कम्प्लिकेटेड पावरफुल पोजिसन हो नि त त्यो त। भने चाहिँ तपाईँको अब उहाँहरूको चाहिँ एक किसिमले भाग्य, धेरै किसिमले भाग्यमानी हो जस्तो म सोध्छु क्या। किनभने त्यो स्किलहरू उहाँले सिक्न पाउनुभयो भने चाहिँ देशको लागि चाहिँ एकदम फाइदा छ। उहाँले त्यो तिनवटा स्किल मास्टर गर्न सक्नुभयो भने चाहिँ पछिको लोकल गभर्मेन्टको लागि चाहिँ एकदम ठुलो फाइदाको कुरो हो त्यो चाहिँ।
जस्तो अहिले त अब हामीले भर्खरै मात्रै यो संरचनालाई अवलम्बन गरेका छौँ भन्नुको अर्थ अब केही समय त केन्द्रले नै हेर्नुपर्ने अवस्था होला, आर्थिक सन्दर्भमा पनि, त्यहाँ सञ्चालन गर्ने सन्दर्भमा पनि। अब अहिले प्रदेश सरकार र स्थानीय सरकार सञ्चालन लगायतका विषयवस्तुका लागि अर्बौं रुपैयाँ खर्च हुने देखिएको छ, जुन हिजोको भन्दा त्यो अलग थियो होइन। अब यसबाट चाहिँ स्थानीय सरकार र प्रदेश सरकार बाहिर निस्किएर आफैले कमाउने र आफै सञ्चालन गर्ने, अझ राष्ट्रिय चाहिँ अर्थतन्त्रमा योगदान दिने अवस्थामा कहिले कसरी पुग्न सक्लान्?
यो एउटा अवसर र चुनौती पनि हो। किन भन्दाखेरि हामी केन्द्रीय सरकारमा चाहिँ हामी डिपेन्ड भएर भइरह्यौँ भने चाहिँ पछि केन्द्रले चाहिँ जहिले पनि अधिकार खोसेको खोसे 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 गर्छ। जबसम्म हामी केन्द्रबाट मुक्त हुन सक्दैनौँ तबसम्म चाहिँ केन्द्रमा डिपेन्ड भने केन्द्रकै आदेशहरू पालना गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ एउटा हामीले स्थानीय सरकारले तुरन्त बुझ्नुपर्ने के छ भन्दाखेरि जति चाँडो हामी केन्द्रबाट चाहिँ मुक्त हुन्छौँ त्यति हाम्रो अधिकार चाहिँ हामीले आफ्नो लिन्छौँ। यो विशेष गरेर यो चाहिँ फाइनेन्सको अधिकारहरू त्यति चाहिँ स्थानीय सरकारलाई फाइदा हुन्छ भन्ने कुरो हो। अब कहिलेसम्म पुग्न सक्छ भन्दाखेरि प्रत्येक लोक अब नेपालको कन्टेक्स्ट चाहिँ एकदम कम्प्लिकेटेड भएको कारण के भन्दा यहाँ यति न्यून कतिपय गाउँपालिकाहरूमा उनीहरूको आफ्नो रेभेन्यू सोर्सहरू खासै केही छैनन् होइन। न टुरिज्म हुनसक्छ, न नेचुरल रिसोर्स नै हुनसक्छ होइन। अब त्यस्तो ठाउँहरूको लागि चाहिँ केन्द्रमा चाहिँ डिपेन्डेन्ट भइरहनु पर्ने, उहाँहरू पछिसम्म पनि केन्द्रमा डिपेन्डेन्ट भएर उहाँहरूको आफ्नो स्थानीय संरचना अथवा टुरिज्म अथवा कुनै एउटा नभए डेभलपमेन्ट नभएसम्म चाहिँ त्यो चाहिँ 15 वर्ष 20 वर्ष 25 वर्षसम्म पनि उहाँहरू चाहिँ त्यो केन्द्रसँग चाहिँ डिपेन्डेन्ट भइरहनुपर्छ। केन्द्रकोबाट पैसा नआएसम्म चाहिँ उहाँहरूले के, जस्तै मेरै आफ्नो टाउनमा पनि कतिपय बजेटहरूको लागि चाहिँ हामीले ग्रान्टहरूमा गिफ्टहरूमा डिपेन्ड हुनुपर्छ। र त्यसको ऊ चाहिँ के छ, डिफिकल्टी के छ, त्यो चाहिँ कतिखेर आउँछ भन्ने ग्यारेन्टी, जस्तै मैले ट्याक्स कति उठाउँछु भने त मलाई ग्यारेन्टी हो नि त, त्यो अनुसार मैले प्लान गर्न सक्छु। तर केन्द्रबाट कति गिफ्ट र कहिले आउँछ भन्ने कुरो चाहिँ त्यो त ग्यारेन्टी भएन, अनि राम्रोसँग प्लानिङ गर्न सकिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति चाँडो गर्न सक्यो उति राम्रो हो। आफ्नो रेभेन्यू कलेक्सन र ट्याक्स कलेक्सन मेकानिजम राम्रोसँग गर्न सक्यो भने, तर नगरेको अवस्थामा पनि तपाईँको चाहिँ कम्तीमा पनि 15, 20, 25 वर्षसम्म त लाग्छ नै होला यी स्थानीय सानसाना गाउँहरूको लागि चाहिँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शक हामीसँग हुनुहुन्थ्यो किरण सिटौला, अमेरिकाको मेरील्यान्ड राज्य अन्तर्गत टाउन अफ इन्डियन हेडका उपमेयर हुनुहुन्छ उहाँ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।